ग्रेटर नेपालको साँच्चै भन्नुहुन्छ भने उहाँले लगा आरोप त मलाई रको भन्नुभयो, तर मलाई आशंका चाहिँ उहाँ नै रबाट चल्या हो कि भन्ने आशंका छ। किनभने जे कुरा चाहिँ आशंका त्यहाँनिर छ, एन्टी भारतको चाहिँ नाम देखाएर नेपाल सिद्ध्याउने। म पत्रकार, पहिले एउटा कुरा उहाँलाई भन्छु, म पत्रकार होइन, म डिएमआई सिएमआईको मान्छे हो भन्ने हो भने यो ढङ्गको क्वेसन गरेर आउनुहोस्। हाम्रो त्यो ग्रेटर नेपाल भनिएको ठाउँमा अहिले भारतको जनसङ्ख्या भएको बस्ती झन्डै 9-10 करोड होला, हामी 3 करोड छौँ। अब भारतमा भएका 9-10 करोड हामीले भित्र्यायौँ भने हामी नेपाल रहन्छौँ कि तिनले भारत बनाउँछौँ?
जब सुगौली सन्धिमा इन्डियाको जनताहरू नेपालमा आएर नेपाललाई अल्पमतमा पार्ने प्रावधानै छैन, उहाँ कुन आधारमा बोल्दै हुनुहुन्छ?
ओलीजीले मलाई नै ऋषिजी हामीले त चुचे नक्सा पढेकै थिएनौँ, पढेका थियौँ त भन्नुहुन्थ्यो।
मलाई नबोलाउनु भएको भए पनि म बोल्नलाई अनुरोध गर्नेवाला थिएँ।
हाम्रा ग्रेटर नेपालका साथीहरूलाई पनि मेरो चाहिँ आग्रह के छ भने हाम्रो कमसेकम सुगौली सन्धिले निर्धारित गरेको सीमालाई 1 इन्च पनि यताउता जान नदिउँ, जो त्योभन्दा पछि पनि बनेका छन्। अहिलेको सङ्घर्षको केन्द्रबिन्दु चाहिँ त्यसलाई
फणिन्द्र नेपाललाई ग्रेटर नेपाल प्राप्त भयो भने नेपालै रहँदैन भनेर चारैतिरबाट आक्रमण गर्ने,
सुगौली सन्धि पढ्नु भएको छैन अरे, पढ्नु।
होइन, त्यही कुराको म जवाफ दिन आँट्दैछु। सुगौली सन्धि
नभएको कुरा आरोपित गरेर जुन कुरा सुगौली सन्धिमा छैन त्यो कुरा ल्याएर त्यो कुरा थपेर
र नेपाल एउटा महाशक्तिहरूको रणनीतिक क्रीडास्थल बन्नेछ। यी सङ्केतहरू प्रष्ट छन् र भदौ 24 वास्तवमा त्यही नयाँ एपिसोडको पहिलो अध्याय।
सुगौली सन्धिको कुन धाराले कुमाउँ र गढवाल र उता रावीसम्मको जनता चाहिँ नेपालमा आउँछन् भनेर लेखेको छ। सुगौली सन्धि पढ्दै नपढिकन अनि अब अहिले कस्तो स्थिति उत्पन्न भयो भने ग्रेटर नेपालको
58मा ज्ञानेले कु गर्यो, लगेर जेल हाल्यो, कति 2-3 महिना कति हाल्यो त्यहाँ र चाहिँ त्यही सर्वोच्चले के गरेर छोड्यो। अहिले सुशीलाको सरकार आउँछ, त्यही मुद्दा झुटो मुद्दा लगाउँछ, होइन?
ज्ञानी होइन क्या, पूर्व राजा ज्ञानेन्द्र शाह भन्नुहोस् न।
धन्यवाद ध्रुवजी। पत्रकार मित्रहरू, अतिथि मित्रहरू, अभिवादन। राष्ट्रिय प्रेस क्लबले आज विविध विषयमा विचार राख्ने गरी आमन्त्रण गर्यो, यसको लागि प्रेस क्लबलाई पनि म धन्यवाद दिन चाहन्छु। विषय अलि लामा र धेरै छन् जस्तो लाग्छ मलाई। पहिलो कुरा राष्ट्रियतासँग सम्बद्ध विषयहरू अहिले नेपालमा असाध्यै धेरै चर्को रूपमा र शङ्काको रूपमा हेरिएको छ। अब यो विषय वास्तवमा भन्नुहुन्छ भने हामी त करिब करिब मेरै आफ्नै जीवनकालमा भन्ने हो भने पनि 56-57 वर्ष भयो। आज हामी जे विषयमा कुरा गरेका छौँ, आजभन्दा 56-57 वर्ष अगाडि त्यही विषय लिएर सडकमा निस्कँदा कुटाइ खाएको ढाड हाम्रो जिउँदैछ। त्यसकारणले नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न अझ विगतमा भन्दा अहिले अरू धेरै गम्भीर बनेर आएको छ। विगतमा नेपालको राष्ट्रिय स्वाधीनतामाथि, नेपालको सार्वभौमिकतामाथि, अखण्डतामाथि प्रहार गर्ने केन्द्र शक्ति एउटै थियो। सोझो भाषामा भन्दा दिल्ली नेपालको स्वाधीनता, नेपालको अखण्डता र नेपाली जनताको सार्वभौमिकताको विरुद्धमा निरन्तर लाग्थ्यो, लागिरहेछ र हामी त्यसको विरुद्धमा सङ्घर्ष पनि निरन्तर गरिरहेकै छौँ। तर अब अहिले आएर पछिल्लो समयमा जब आइपिएस हिन्द प्रशान्त क्षेत्रीय रणनीतिक योजना लिएर विश्व महाशक्ति अमेरिका यो क्षेत्रमा प्रवेश गर्यो र नेपाललाई उसले आफ्नो हेडक्वार्टर बनाउने रूपमा जसरी काम गर्यो, गरिरहेछ र हाम्रा विगतदेखिका सत्तासीनहरूका लम्पसारवादी चरित्र र महाशक्तिको चाहिँ नयाँ दृष्टिकोणले अब नेपालको राष्ट्रिय अखण्डता र स्वाधीनताको प्रश्न अझै पेचिलो बनेको छ। त्यसकारण हामीले अहिले नेपाली जनताले सबभन्दा सचेतन ढङ्गले छलफल गर्नुपर्ने र सडकमै आउनुपर्ने विषय भनेको चाहिँ राष्ट्रिय स्वाधीनताको रक्षाको विषय बनेको छ। यदि हामीले यो प्रवृत्तिलाई परास्त गर्न सकेनौँ भने हाम्रो मुलुक अब धेरै छिटै एउटा निकासविहीन द्वन्द्वमा जानेछ र नेपाल एउटा महाशक्तिहरूको रणनीतिक क्रीडास्थल बन्नेछ। यी सङ्केतहरू प्रष्ट छन् र भदौ 24 वास्तवमा त्यही नयाँ एपिसोडको पहिलो अध्याय र फागुन 21 दोस्रो अध्याय हो भने अब तपाईँ हामीले हेरिरहेछौँ, देखिरहेछौँ, अब तेस्रो अध्यायका सम्भावनाहरू देखा पर्दैछन्। त्यसो भएको हुनाले राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको रक्षाको प्रश्न गम्भीर छ र पछिल्ला कालखण्डमा जस्तो हामी भन्छौँ, हामीले 25 सालमै, जब 25 साल या 26 लागेको थिएन होला, त्यस्तै बिचमा अहिले मिति मलाई ठ्याक्क आएन, सुस्ता भारतले आएर मिच्यो। हामी अखिलमा काम गर्थ्यौँ। मलाई लाग्छ त्यत्रो विशाल प्रदर्शन त काठमाडौँमा त्यो बेला भएकै थिएन। कीर्तिनिधि विष्ट प्रधानमन्त्री थिए। अब त्यो बेलादेखि मिचिएका हाम्रा जमिनहरू मिचिरहेकै छन्, त्यसलाई फिर्ता गर्न सकेका छैनौँ। र पछिल्लो कालखण्डमा धेरै ठुलो दबावपछि एउटा चुच्चे नक्सा सार्वजनिक त भयो। त्यो एउटा राष्ट्रियताको रक्षाको प्रश्नमा एउटा उपयुक्तै कदम हो। यद्यपि त्यहाँ पुग्न पनि तत्कालीन सरकारलाई पेल्न पापडै पेल्न पर्यो। हामी आफै गएको डेलिगेसनमा ओलीजीले मलाई नै, ऋषिजी हामीले त चुचे नक्सा पढेकै थिएनौँ, पढेका थियौँ त भन्नुहुन्थ्यो। धेरै ठुलो दबावपछि एउटा हाम्रो गुमेको भूभाग नक्सामा भने पनि फिर्ता आएको छ। त्यसलाई अब नेपाली जनताले आधिकारिक ढङ्गले उठाउने र त्यसको निमित्त सङ्घर्ष गर्ने एउटा वातावरण पछिल्लो खण्डमा अलिकति बन्यो। तर अब त्यसैलाई पनि विकृत गराउने थुप्रै कोसिसहरू भइरहेछन्। अब त्यस भएको हुनाले हाम्रो साथीहरू जो अब लाग्नु भएको छ, नोबलजी हाम्रो ग्रेटर नेपाल बोकेर हिँडिरहनु भएको छ, उहाँ पनि ग्रेटर नेपालको कुरा जहाँसम्म छ त्यसका बारेमा अलि छलफलै गर्नुपर्छ भन्ने मैले त पहिले पनि फणिन्द्रजीलाई भनेकै हुँ, एकपटक कहिले सम्झिनुभयो भने, किनभने त्यसले कहाँ पुर्याउला। अब कमसेकम हाम्रो त्यो ग्रेटर नेपाल भनिएको ठाउँमा अहिले भारतको जनसङ्ख्या भएको बस्ती झन्डै 9-10 करोड होला, हामी 3 करोड छौँ।
अब भारतमा भएका 9-10 करोड हामीले भित्र्यायौँ भने हामी नेपाल रहन्छौँ कि तिनले भारत बनाउँछन्? यो पनि एउटा गम्भीर प्रश्न छ। मलाई त के लाग्छ भने अब जहाँसम्म सुगौली सन्धिको पनि प्रश्न छ, विगतका राज्य निर्माण र विघटनका कुराहरू युद्धद्वारा निर्धारित भएका थिए, त्यो ऐतिहासिक सत्य हो। म तपाईँलाई एउटा कुरा स्मरण गराउँ, योगी नारायणनाथजीले म आफैलाई गोर्खा बसेर धेरै कोसिस गर्नुभयो कि नयाँ सङ्घर्ष गरौँ, यो नेपाल होइन, यो गोर्खा हो, गोर्खा अधिराज्य हो। पृथ्वीनारायण शाहले गएर काठमाडौँको नेवारसँग चाहिँ आत्मसमर्पण गरेर यो नेपाल भयो, गोर्खा बनाउनु पर्छ, सङ्घर्ष गरौँ भन्दै हुनुहुन्थ्यो। मैले भने अब यो बाटोमा नलागौँ। मलाई लाग्छ हाम्रा ग्रेटर नेपालका साथीहरूलाई पनि मेरो चाहिँ आग्रह के छ भने हाम्रो कमसेकम सुगौली सन्धिले निर्धारित गरेको सीमालाई एक इन्च पनि यताउता जान नदिउँ, जो त्योभन्दा पछि पनि बनेका छन्। अहिलेको सङ्घर्षको केन्द्रबिन्दु चाहिँ त्यसलाई बनाऊ। त्यसभन्दा अर्कोतिर भड्क्यौँ भने हाम्रो यो गुमेको चिज पनि हामीलाई फिर्ता ल्याउन गाह्रो हुन्छ। त्यसकारण सम्पूर्ण नेपालीको ध्यान यसमा पहिलो केन्द्रित गरौँ, त्यसको उपलब्धि पछि अनि छलफल गरौँला। भारतीयहरूको व्यवहार, त्यहाँको जनताको पनि माग, जस्तो अब गोर्खाल्यान्डतिर यतातिर पूर्वतिर यदा कदा केही केही मान्छेहरूसँग भेट हुँदाखेरिमा अहिले आफू नेपालकै मान्छे भन्ने चाहनाहरू व्यक्त हुन थालेका छ, तर युपीतिरका मान्छेहरूबाट कसैबाट व्यक्त भएको छैन। त्यसकारण यी विषयहरूमा चाहिँ अलिकति गम्भीर बनाउँ र यो सत्ता जहाँसम्म यो सरकारको चाहिँ प्रश्न छ, यो सरकारको मूल्याङ्कनको प्रश्न कुरा गर्दा हामी प्रष्ट छौँ। पहिला त यो सरकार बन्यो नै कसरी? यो सरकार भाद्र 24 को दोस्रो एपिसोड हो। त्यसकारण यो सरकारको बनावट नै संवैधानिक छैन। हामीले त सुशीला सरकार संवैधानिक होइन र त्यसले गराउने चुनाव पनि संवैधानिक हुँदैन भनेर हामीले यो चुनाव बहिष्कार गरेका हौँ। त्यसकारण यो सरकारलाई हेर्ने दृष्टिकोण पनि आफआफ्नै होलान्। त जहाँसम्म अब सरकारको कामको कुरा छ, सरकार वा राजनीतिक दलहरूले सरकारले भनौँ गर्ने काम के हो, मूल्याङ्कन त्यहाँबाट हेर्नु पर्यो कि। सरकारको मूल्याङ्कनको क्वेसन धेरै प्रेसमा अहिले उठिरहेछ। मूल्याङ्कनको आधार के भन्दा मूल्याङ्कनको मुख्य आधार भनेको मलाई लाग्छ चारवटा आधार हो। पहिलो काम सरकारको के हो भने यो देशको स्वाधीनताको रक्षा गर्नु, एक नम्बरको काम हो सरकारले गर्ने काम। अब त्यसमा मूल्याङ्कन गर्नुहोस्, तपाईँ पत्रकार साथीहरूले गर्नुहोस्। मलाई त लाग्छ जङ्गबहादुरको पालादेखि त्यो नयाँ मुलुक बनेदेखि का कुनै पनि प्रधानमन्त्रीहरूले आजसम्म मैले चाहिँ पढाइ छैन, सुन्याइ छैन, तपाईँहरूले सुन्या भए राख्नुहोला कि आधिकारिक ढङ्गले प्रधानमन्त्रीले उभिएर नेपालले भारतको जग्गा मिच्या छ, नेपाल चाहिँ अतिक्रमणकारी हो भनेको चाहिँ सुनेको थिइनँ। अब उनको यो बोलीले नेपालको स्वाभिमानता, स्वाधीनता बलियो भयो कि भएन? अब मूल्याङ्कन त्यहीँ हाल्नुहोस् न, राष्ट्रियताको रक्षाको पक्षमा उनले के काम गरे? यस्तो काम गरे जो काम आजसम्म कोही प्रधानमन्त्रीले गरेकै थिएन, राष्ट्रहितको विपरीत। अनि के मूल्याङ्कन, कस्तो नम्बर दिनुहुन्छ? दोस्रो कुरा सरकारको काम के हो अर्को? जनजीविकाको सुनिश्चितता है। दोस्रो पक्ष जनजीविका। जनजीविका भन्नाले तपाईँ हाम्रा दैनिकीसँग सम्बन्धित र हाम्रो मुलुकको विकास र समृद्धिसँग सम्बन्धित विषयहरू सबै यसमा पर्छन्।
अब तपाईँ म फागुनमा यो सरकार बन्यो, अस्ति यसो हेरेँ, 4 महिना नेपालको बजेट खर्च गर्ने अवधि साँच्चै भन्नुहुन्छ भने फागुन, चैत, वैशाख, जेठ, असार होइन, यो 4-5 महिनै हो। पुस नलाइकन ठेक्कापट्टा हुँदैन, के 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 गर्छन् मङ्सिर पछिबाट गर्दै जाँदा फागुनदेखि असारसम्म 5 महिना काम हुने हो। अनि 5 महिनामा म अरू धेरै आरोप लगाउन चाहन्न, सरकारले 5 महिनामा पुँजीगत खर्च कति गर्यो त? तपाईँ पत्रकारहरूले हेर्नुभयो होला, मैले यसो हेर्थेँ 46% लगभग। अब खर्च गर्छ 46% लगभग। अनि जनजीविकामा के काम गर्यो होला? अहिले जागृतले धेरै कुरा राख्नुभयो, म त्यसलाई दोहोऱ्याउन चाहन्न। अब तपाईँ हामीले जनताको जीवनमा के तपाईँको भान्सामा पाक्ने आलुमा एक सुका दाम घट्यो के भयो? तपाईँले किन्ने चाहिँ 1800को चामल हिजो हेऱ्यो पसलमा यसो उभिएको थिएँ 2300 भएछ। आज चाहिँ महँगी र मूल्यवृद्धिले यसरी आकाश छोएको छ कि तपाईँ हाम्रो चुलो नबल्ने ठाउँमा पुगेको छ। अनि तपाईँ सरकारको मूल्याङ्कन के गरी गर्नुहुन्छ? विकास निर्माणका कामहरू पनि म हेर्छु, जिल्लातिर सधैँ हिँडिरहन्छु, कहीँ कतै विकास निर्माणका कामहरू चलेका छैन। तपाईँहरू पनि गएर हेर्नुहोस्, सब बन्दाबन्दी छ। यता देशको स्रोत खर्च हुँदैन, विकास निर्माणका कामहरू ठप्प छन्। अब अर्कोतिर चाहिँ जनताको जीवन चाहिँ दिनदिनै कष्टकर बन्दै गएको छ। तेस्रो पक्ष हेर्नु हो भने तपाईँ अहिले साथीहरूले ल्याइसकेका हुनाले म धेरै कुरा नउठाउँ कि बालेन सरकारको अगाडि त्यो सुकुम्बासीलाई डोजर लाउने भन्दा महत्त्वपूर्ण कामहरू केही थिएन। भन्नुहोस् त, कार्यशैली तपाईँ हेर्नुहोस् त कस्तो राक्षसी कार्यशैली छ। के यो जनताको जनजीवनलाई सुन्दर बनाउने, उन्नत बनाउने, उनीहरूलाई सम्मान र सुरक्षित गर्ने काम हो? यस्ता थुप्रै कामहरू छन् जसले गर्दा जनजीविकाका पक्षधरमा पनि बालेन सरकारको नम्बर दिए कति दिन्छस् भन्नुहुन्छ क्या साथीहरू कहिले कहिले प्रेसमा, कति नम्बर दिन्छस् तैँले भन्छ, कति नम्बर दिने? म त मास्टरको पनि पृष्ठभूमिको मान्छे हो क्या, म शिक्षक हो। पहिला नम्बर दिँदा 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 हात खिएर आएको मान्छे। अब यस्तो काम गर्ने मान्छे कति नम्बर दिने भन्नुहोस् त? फेल नम्बर दिने, खै पास नम्बर आउँछ कि? तपाईँ निष्पक्ष कुरा गरौँ न। यद्यपि हामी यो सरकारको विपक्षमा छौँ भिन्नै कुरा, तर विपक्षमा भन्दा उसले गरे राम्रै कामलाई नराम्रो भन्न त पाएन। अब जहाँसम्म सुशासनको कुरा गरिरहेछन्, सुशासनको चरित्र पनि देख्नुभयो। उसको अध्यक्ष सहकारी ठगको चाहिँ मुद्दा फिर्ता लिएर अनि एउटा आयोग बनाएर के गर्ने अरे भने आफ्नाहरूको चाहिँ छानबिन नगर्ने, अरू त्यो सेना यो त सेनाले चला सरकार न हो। तपाईँ जेसुकै भन्नुहोस्, हामीले त पहिलेदेखि भनेका छौँ भदौ 24 भनेको प्रायोजित कु हो, होइन, आर्मीलै हो। यो सबै आगो लगाउने जम्मै सेना हो, त्यसकै नियन्त्रणमा त्यसकै निर्देशनमा यो आर्मीले लगायो, यसमा कहीँ लुकाउनु पर्ने कुरा छैन। त्यसो भएको हुनाले अब यो एक टाइपको हो, अहिले साथीले भने जस्तै पाकिस्तान र चाहिँ बर्माको मोडलको सरकार हो यो। अब यसले चाहिँ जनतन्त्रको पक्षमा तेस्रो काम हो जनतन्त्रको रक्षा गर्नु, जनताको नागरिक अधिकारको रक्षा गर्नु यसको काम हो अर्को तेस्रो। तपाईँ हेर्नुहुन्छ के गर्न थाले, ट्रेड युनियन राइट्स खोजिदिन्छु अरे, विद्यार्थी सङ्गठनहरू प्रतिबन्ध लगाइदिन्छु अरे। किन लगाइदिने अरे भने राजनीतिकरण भयो अरे। भन्नुहोस् त, जनताको अधिकार भनेको, स्वतन्त्रताको राइट्स भनेको के हो? बोल्ने, लेख्ने, पढ्ने, सभा गर्ने, होइन, सङ्गठन गर्ने अधिकार त हो त त्यो।
विश्वभरको पुँजीवादी सिस्टमले पनि छोडेको कुरा हो त त्यो। अब उनी के गर्न लाग्यो भनेदेखि प्रतिबन्ध लाउने, एक टाइपको तानाशाही सत्ता चाहिँ चलाउने दुष्प्रयास हुँदैछ। र चौथो कुरा चाहिँ जनतन्त्रको पक्षमा पनि उनीहरू लागेनन्। चौथो कुरा हो, यो सरकार अहिलेको संवैधानिक व्यवस्था अनुसार चल्ने यसको अर्को कर्तव्य पनि हो। सरकार त्यसको व्यवस्था र त्यसमा शपथ खाएर आछ। यद्यपि हाम्रो विश्लेषणमा बालेन सरकार यो संवैधानिक व्यवस्था अनुसार बनेको सरकार होइन। 24 गतेको सुशीला सरकार 26 गतेको असंवैधानिक हो। उसले गराएको चुनावको सरकार संवैधानिक हुने ठाउँै छैन। यो भोलि इतिहासमा, राजनीतिक इतिहासमा छलफल होला। आज जेसुकै भए पनि भोलि यो छलफलको विषय छ, होइन? यस्तो कामलाई संवैधानिक मानिने हो भने असंवैधानिक चाहिँ के हुन्छ? पहिलो क्वेसन त त्यहीँ छ। त बालेन आफैले पनि चुनाव लड्दा तपाईँले देख्नु भएको छ, उनी प्रधानमन्त्रीको उम्मेदवार भएर चुनाव लडे हो। उनले यो संविधानसँग उनको कुनै नाता छैन। उनी संसदीय व्यवस्थाप्रति उनको विश्वास छैन। उनले बाहिर आइरहेछ त, सार्वजनिकै आइरहेछ। उनी निर्दलीयतालाई प्रमोट गर्न चाहन्छन्। अहिले तपाईँ देखिरहनु भएको छ, रासोपाको महाधिवेशनले समेत प्रदेश सभा खारेज गर्ने भन्यो। त्यहाँ दुई तिनवटा कुरा गरेका छ। पहिला स्थानीय निकाय के अरे भने निर्दलीय, स्थानीय निकाय निर्दलीय, स्थानीय निकायबाट निर्वाचित मान्छेहरूको प्रदेश सभा र त्यसले बनाउने सरकार भन्नासाथै स्थानीय निकाय निर्दलीय भएपछि निर्दलीयले बनाउने सरकार के हुन्छ प्रदेशमा? निर्दलीय। अनि त्यो प्रदेश र प्रदेशले निर्वाचित गर्ने राष्ट्रिय सभा के हुन्छ? निर्दलीय। एकातिर चाहिँ नि राष्ट्रपतीय प्रणालीमा लैजाने भनेर कुरा गर्ने र अर्कोतिर चाहिँ निकायहरूलाई निर्दलीय बनाउने भनेपछि उनी बहुदलीय डेमोक्रेसी, मल्टिपार्टी डेमोक्रेसीको पक्षमा छैनन्। त्यो घटनाहरूले पुष्टि भएको छ। यसको माने चाहिँ उनी यो संविधानको विरुद्धमा छन्। मैले तेस्रो एपिसोड भनेको त्यही हो। बालेनहरूले अरू धेरै चाहिँ घटनाहरू घटाएर पनि यो देशमा चाहिँ यो संविधानको खारेजीमा उनीहरू लाग्नेछन्। अब हारजित त यहाँको आन्तरिक सङ्घर्षले त्यसलाई टुङ्ग्याउला, होइन? त्यो खारेजीलाई रोक्ने शक्तिहरूको सङ्घर्ष पनि होला, होइन? लाग्नेहरू पनि लाग्लान्, जसरी 24 गते राति लागे नि त। तपाईँ पत्रकारहरूलाई केही शङ्का गर्नुपर्ने जरुरै छैन। भदौ 24 गते राति नै यो संविधान खारेज हुने हो। किन खारेज भएन भन्दा यहाँको भू राजनीतिक शक्ति सन्तुलनको कारणले खारेज भएन। त्यसकारण अहिले हामी यो सङ्क्रमण कालमा छौँ। अब यो सङ्क्रमण काललाई राष्ट्रको हितको पक्षमा, जनताको जनतान्त्रिक अधिकारको रक्षाको पक्षमा र राष्ट्रको चाहिँ स्वाधीनताको रक्षाको पक्षमा र देशको समृद्धिको पक्षमा, यसको स्थिरता र शान्तिको पक्षमा अब नेपाली जनताले बालेन सरकारको विरुद्ध यो काम रोक्नको लागि सडकमा उत्रन ढिलो गर्नु हुँदैन। यदि हामीले यो काम ढिलो गऱ्यौँ र यो छाडा जस्तो के हो के हो, अब जम्मैले भन्छन्, हुन त मलाई त थाहा छैन है, सबैले सुल्फे कि सुल्फे भनेका छन्, थाहा पाएरै भने त होला नि भन्नु पऱ्यो होइन। म आफूले देखाइ छैन, भेट्याइ छैन, अहिलेसम्म मैले यो रासोपा भन्नेको एउटा नेता चिने छैन, मान्छे भेट्याइ छैन। त्यस कारणले यिनका बानी व्यवहार बारेमा मलाई थाहै छैन। झन् त्यो बालेनको बारेमा के थाहा हुने, उसको मन्त्रीले त भेट्दैनन् रे भन्छन्, अरू हामीले कसरी भेट्ने। त्यस कारण उनको बानी व्यवहार त मलाई थाहा छैन, मैले सङ्गत गरे भाइ होइनन् होइन। तर जम्मैले भन्छन् कि दुनियाँमा सुल्फेका सुल्फे, यसको पछाडि केही सत्य त होला त, त्यसै आरोप लगाएनन् कि क्या हो जस्तो मलाई पनि लाग्न थालेको छ। त्यस कारणले यसरी सन्कीको भरमा उनी जे काम गर्दैछन्, उनले जसरी आफूलाई अगाडि बढाउन कोसिस गरिरहेछन्, यी सबै कुरा देख्दाखेरिमा एउटा आशंकाले घर गरेका छ कि उनी आफै चलेका छैन, उनको नेपाली आत्मा चलेको छैन र नेपालको हितको लागि काम गर्ने गरी चलेको छैन। त्यसको लागि कुनै रिमोट कन्ट्रोलको इसारामा उनी ल्याइया छ र त्यही इसाराको आधारमा चाहिँ उनी काम गर्दैछन् भन्ने कुरा घटनाले पुष्टि भएको छ। त्यसकारण पत्रकार सबै मित्रहरूलाई पनि यो देशको यो गम्भीरताको सिनलाई ध्यानमा राखेर असाध्यै सचेतनता ढङ्गले जनतामा यो आउन सक्ने सम्भाव्य खतराको लागि सुसूचित गर्ने, जानकारी गराउने र एउटा सशक्त जनसङ्घर्ष, जनआन्दोलनको निर्माण गर्ने काममा लाग्न पर्छ। अहिलेको वस्तुगत अवस्था यही हो र हामी यही दिशातिर काम गरौँ र यो देशको लाई बलियो बनाऊँ, देशको स्वाधीनता जोगाउँ र नेपाललाई अहिले जसरी तपाईँ अहिले कुरा आएर मैले नदोहोऱ्याए समय छैन। अब यहाँ चाहिँ नि दलाई लामाको जन्मोत्सव मनाउन थालियो, कुरा नै यही हो। म एउटा प्रसङ्ग अलिकति लास्टमा तपाईँलाई भनौँ, चिनियाहरूले एउटा संवादमा भन्थे उनीहरूको देशलाई बर्बाद गर्न 4-5वटा ठाउँबाट पश्चिमाहरूले हमला गरिरहेछन्। एउटा आन्तरिक स्वतन्त्रताको नाममा मानव अधिकार भन्दै त्यसलाई उनीहरूले कुल्चे। दोस्रो चाहिँ पश्चिमतिर, पश्चिम चिनमा मुस्लिमहरूलाई चाहिँ उठाएर त्यो पनि म्यानेज गरे। अब तेस्रो चाहिँ फर्मोसा छ जहाँ युद्धको अवस्था छ, र चौथो भनेको चाहिँ फ्री तिब्बत हो र जुन चाहिँ नेपालसँग सम्बन्धित छ। र उनीहरूले आफ्नो शान्ति सुरक्षामा सबभन्दा संवेदनशील मानिएको विषयमा त्यही कुरालाई चाहिँ अहिले निरन्तर कहिले चाहिँ दलाई लामाले चाहिँ के पठायो भनेको छ, कहिले उसको मन्त्रीले पठायो भनेको छ। अहिले त तपाईँ हाम्रो आँखाको अगाडि नै यहाँको काठमाडौँको सिडिओले कार्यक्रम गर्न अनुमति नै दियो रे र पश्चिमा देशका राजदूतहरू गएर बसे। अब यसले हामी कहाँ कहाँ पुग्दैछौँ र यिनीहरू कहाँ जाँदैछन् भन्ने कुरा घटनाले पुष्टि भएको छ। हामीले हेर्नुहोस्, जस्तो सुकै जेसुकै कुरा गरे पनि हामीसँग भारतसँग हाम्रो धेरै कुरामा मतभेद छन्, चीनसँग पनि होलान्, तर हामीले हाम्रा परराष्ट्र नीति निर्माण गर्ने बेलामा भारत र चीनको अहित हुने गरी तेस्रो शक्तिलाई यहाँ आमन्त्रण गर्न थाल्यौँ भने हामी सिद्धिन्छौँ। त्यसकारण यो बालेनको आशंका मात्रै होइन, घटनाले नै पुष्टि गरिरहेको छ। यो तेस्रो शक्तिलाई नेपाल भित्र्याएर नेपालको चाहिँ सभरेन्टीमाथि चाहिँ नि दखलन्दाज गराउँदैछ भन्ने कुरा देखिया छ। त्यसकारण यसप्रति सबैलाई सचेत हुन नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अपिल पनि गर्छु। धन्यवाद।
मलाई नबोलाउनु भएको भए पनि म बोल्नलाई अनुरोध गर्नेवाला थिएँ, बोलाउनु भएकोमा धन्यवाद।
अब सबैभन्दा सुरुवातमा तपाईँले लगभग 3 दशकभन्दा धेरै समयदेखि लड्दै गरेको ग्रेटर नेपालको मुद्दामा तपाईँ अब उपस्थित तपाईँका साथीहरूबाट सल्लाह पनि पाउनुभयो होइन, त्यसलाई अलिकता स्पष्ट पार्नुहोस् न, अझै लड्ने कि अब सल्लाह मान्ने?
एकजना साथीले मलाई के भन्यो भने, बुझ्नुभयो नेपालजी, तपाईँ हामी थाहा नपाइकन रको एजेन्ट बन्दो रहेछौँ। अनि जुन व्यक्तिले यो देशको राष्ट्रियता, यो देशको देशभक्ति, यो देशको स्वाभिमान, यो देशको गौरवमय इतिहासका विरुद्ध खुला रूपमा बोल्छ, नेताजी हाम्रो ऋषि कट्टेल, उहाँको र मेरो उमेर धेरै फरक छैन होला। उहाँ लामो समय राजनीतिमा लाग्नुभयो, म 2.5 वर्ष अगाडि क्याम्पसबाट रिटायर भएको हुँ, तैपनि ग्रेटर नेपालमा म निरन्तर सक्रिय थिएँ। कम्युनिस्टहरू अरूले हराएको काम गर्छन्, यो ग्रेटर नेपालको मुद्दा चाहिँ मैले आफैले आफूलाई हराएर गरेको हुँ। अहिले उहाँले के भन्नुभयो भने 9 करोड मान्छे नेपालमा आउँछन् अनि नेपाललाई इन्डियामा मिलाउँछन्। उहाँसँग के प्रमाण छ? उहाँले सुगौली सन्धि पढ्नुभएको छ? सुगौली सन्धिको कुन चाहिँ धारामा बिहारका सबै जनता नेपालमा आउन सक्ने सम्भावना देखाएको छ? सुगौली सन्धिको कुन धाराले कुमाउँ र गढवाल र उता रावीसम्मको जनता चाहिँ नेपालमा आउँछन् भनेर लेखाएको छ? सुगौली सन्धि पढ्दै नपढिकन अनि अब अहिले कस्तो स्थिति उत्पन्न भयो भने ग्रेटर नेपालको विरोध गर्दा राष्ट्रवादी हुने परिस्थिति पनि उत्पन्न भयो। फणिन्द्र नेपालको विरोध गर्यो भने ऊ राष्ट्रवादी हुने प्रवृत्ति पनि देखा पर्यो। अब भोलि साङ्घातिक रूपमा फणिन्द्र नेपालमाथि आक्रमण हुने, तैँले किन इन्डियाका जनताले नेपालमा ल्याएर चाहिँ नेपाललाई मिलाउने काम गरिरहेछस्? त्यो काममा ऋषि कट्टेलजी जस्तो नेताजी लाग्नुहुन्छ? यो उहाँलाई सुहाउने कुरा हो? उहाँले भन्नु पर्यो सुगौली सन्धिको यो धारामा पढेको छु, फणिन्द्र नेपालले यो किन गलत गर्यो, के कारणले उठायो, कुन स्वार्थले उठायो भन्नु पर्यो। 1950 को Nepal India peace and friendship ट्रिटीको article number 8 मा मोहन शमशेर र त्यति बेलाको चाहिँ एउटा सर्वाधिकार सम्पन्न इन्डियाको चाहिँ नेपालका लागि राजदूत सिपिएन सिन्हाले सही गरेको छ। त्यसको धारा 8 मा के लेखेको छ भने नेपाल र बेलायतका बिचमा आजको मितिभन्दा पहिले भएका तमाम सन्धिहरू रद्द हुन्छन् भनेको छ। तमाम भित्र सुगौली सन्धि पर्छ कि पर्दैन? यत्रो लामो सङ्घर्ष गर्ने ऋषि कट्टेलजीलाई त्यो त थाहा हुनु पर्यो। तमाम भनेको के त excluding of the treaty of Sugauli भनेको छ त्यहाँ। सुगौली सन्धि बाहेक तमाम सन्धि रद्द हुन्छन् भनेको म सुइक्क बोल्दैन थिएँ। र म उहाँलाई आज प्रश्न गर्छु, उहाँलाई म प्रस्ताव पनि गर्छु, उहाँले आफ्नो राजनीतिक व्यक्तित्वलाई बजाएर के काम गर्नु पर्यो भने ल ठिक छ, सुगौली सन्धिमा गुमेको जमिन अब हामी इन्डियासँग नमाग्ने, तर त्यसका निमित्त नेपालको संसदले अब हामी सुगौली सन्धिमा गुमेको जमिन माग्दैनौँ भनेर संसदले प्रस्ताव पारित गर्नु पर्यो। त्यो प्रस्ताव लिएर उहाँ जानु पर्यो। उहाँ त राजनीतिक नेता हो, म नेता होइन। जब सुगौली सन्धिमा इन्डियाको जनताहरू नेपालमा आएर नेपाललाई अल्पमतमा पार्ने प्रावधानै छैन, उहाँ कुन आधारमा बोल्दै हुनुहुन्छ? त्यसले भनेको मैले हामी नजाने गरी रका एजेन्ट बन्छौँ, यस्तो काम नगरिदिनु हुन म अनुरोध गर्छु। किनभने म त निरन्तर लागिरहेको छु। यो देशमा सुगौली सन्धिमा गुमेको जमिन फिर्ता हुँदा नेपालको नक्सा कस्तो हुन्छ, कति जमिन फिर्ता हुन्छ भनेर बुझ्ने बाँकी रहेको व्यक्ति म एउटा हुँ।
जग्गा फिर्ता हुँदै गर्दाखेरि मान्छे चाहिँ फिर्ता आउँदैनन् त त्यसो भए?
होइन, मैले भनेको तपाईँ बुझ्नु भएन। जग्गा चाहिँ सम्पूर्ण बिहार आउँछ, उत्तर प्रदेश आउँछ, सम्पूर्ण उत्तराञ्चल, सम्पूर्ण मिथिला, के अरे यो उत्तराञ्चलभन्दा पारी
हिमाचल।
हिमाचल प्रदेश, त्यसको सन्त सबै आउँछन् भन्ने कुरा सुगौली सन्धिको धारा 5 मा के लेखाएको छ? सुगौली सन्धिको धारा 5 मा नेपालका राजा र उसका उत्तराधिकारी कसैले पनि महाकाली नदी पारी कुनै सम्पर्क राख्न पाउने छैनन् भनेको छ। अप टु वेयर, कहाँसम्म भनेको छ? त्यो छ छैन। 1816 को डिसेम्बर 8 मा बेलायतले नेपाललाई प्रस्ताव पठायो, हामी कोशीदेखि राप्तीसम्मको जमिन फिर्ता गर्छौँ। नेपालको राजाले डिसेम्बर 11 मा अनुमोदन गर्यो। त्यस पछाडि कोशीदेखि राप्तीसम्मको तराईमा चाहिँ सीमाङ्कन भयो, त्यहाँ पिलर गाडियो। 1860 मा कालीदेखि यता राप्तीसम्मको जसलाई नयाँ मुलुक पनि भनिन्थ्यो, त्यहाँ सीमास्तम्भ गाडियो। भने सीमास्तम्भ गाडियो, नेपालले जति पाउनु पर्ने हो अनुमोदन गर्यो भने आज मान्छेहरू भन्छन् ग्रेटर नेपाल आयो भने त नेपालै जान्छ। यो गलत।
त्यही त तपाईँलाई मैले त्यहाँनिर रोकेँ। उहाँहरूले तपाईँको कुरालाई लिएको विमति चाहिँ कहाँनिर हो भने नि, फर्काइहाल्यो भने, ग्रेटर नेपालको नक्सा फर्काइहाल्यो भने पछि जनमत सङ्ग्रह भयो भने त्यहाँको जनताले त जनमत सङ्ग्रह गर्दाखेरि त त्यतैको पक्षमा जान्छ र नेपाल पनि नरहने स्थितिमा आउँछ भनेर तपाईँलाई चाहिँ आरोप लगाएको हो के। अनि त्यो प्रतिक्रिया बक्समा उहाँहरूले बोलेको कुरामा हेर्दाखेरि पनि तपाईँलाई त यहाँदेखि त एजेन्ट, भारतीय एजेन्ट, अमेरिकन एजेन्ट भनेर आरोप लगाइरहेको स्थिति पछिल्लो समयमा।
अनि सुगौली सन्धि नभएको भए ठिक छ, म त्यसको जवाब दिइरहेको छु।
सुगौली सन्धि नभएको भए के हुन्थ्यो? आज ऋषि कट्टेलजीले लगाएको आरोप सत्य हुन्थ्यो। त्यति बेला त पहाडीहरू त 50 लाख 60 लाख मात्रै थिए, उत्तर प्रदेश र बिहारमा त टन्नै थिए, त्यहाँ त करोडौँमा थिए। त्यति बेलै नेपाल नरहने अवस्था थियो। त्यहाँले अहिले पनि तपाईँ प्रचण्डजीले के प्रश्न गर्दै हुनुहुन्छ भने भुलेर सुगौली सन्धिमा नभएको कुरा आरोपित गरेर जुन कुरा सुगौली सन्धिमा छैन त्यो कुरा ल्याएर त्यो कुरा थपेर ग्रेटर नेपाल आयो भने नेपाल रहँदैन भन्नु युक्तिसङ्गत हो? पहिले तपाईँहरू सुगौली सन्धि पढ्नुहोस्। 1816 को डिसेम्बर 8 मा प्रस्ताव गरेको जुन सन्धि हो अर्को, त्यो पढ्नुहोस्। 1860 को चाहिँ तराई फिर्ता गरेको नेपाल के अरे नयाँ मुलुक फिर्ता गरेको त्यो सन्धि पढ्नुहोस्। अनि बल्ल अनिखेर चाहिँ कहाँनिर चाहिँ नेपाल भोलि ग्रेटर नेपाल प्राप्त भयो भनेदेखि नेपाल नरहने गरी जनसङ्ख्या आउँछ। अहिले इन्डिया एउटा कुरामा लागेको छ, म त्यो कुरा खुलस्त पार्न चाहन्छु। त्यो कुरा के भने फणिन्द्र नेपाललाई ग्रेटर नेपाल प्राप्त भयो भने नेपालै रहँदैन भनेर चारैतिरबाट आक्रमण गर्ने र अन्तिममा उसले आफ्नो रणनीति के हो त्यो भन्छ। मैले अघि भन्दै थिएँ, ग्रेटर नेपाल कायम हुँदा कति जमिन प्राप्त हुन्छ र नेपालको नक्सा कस्तो हुन्छ भन्ने कुरा जान्ने जम्मा चारजना, एकजना योगी नरहरिनाथ, उहाँको दिवंगत हुनुभयो, अर्को सुभाष घिसिङ, उहाँ दिवंगत हुनुभयो, अर्को शमशेर बहादुर थापा, उहाँ पनि दिवंगत हुनुभयो, अर्को फणिन्द्र नेपाल, म जीवित छु। र म यो कुरा अझै लामो समयसम्म भन्दिनँ कि कति जमिन प्राप्त हुन्छ। त्यो मैले भन्ने साथै इन्डियाको स्ट्राटेजी एकदम सेन्ट्रल पोइन्टमा आउँछ। त्यसकारण सुगौली सन्धिमा नभएको कुरा उठाएर ग्रेटर नेपाललाई बदनाम गर्ने प्रयास नगर्नु होला कसैले पनि। अब साथीहरूलाई केही प्रश्न छ भने सोध्नुहोस्।
यति हो। यसमा अब ऋषि कट्टेलजी आउनु, तपाईँ के भन्नुहुन्छ?
ल मेरो पालो आयो कि सर?
तपाईँको पालो आयो, यसमा के भन्नुहुन्छ उहाँले भनाइ?
मेरो पालै आयो, आइहाल्छ। सबभन्दा पहिला त उहाँको एउटा
अनि सबभन्दा पहिलो प्रश्न छ कि सुगौली सन्धि पढ्नु भएको छैन अरे, पढ्नुहोस्।
होइन, त्यही कुराको म जवाफ दिन आँट्दैछु।
त्यही त मैले त्यही भन्दैछु।
सुगौली सन्धि अब फणिन्द्रजीले जति पढ्नु भएको छ सायद त्यही सन्धि होला, हामीले पनि पढेकै होला। अब सायद उहाँहरू धेरै ठुलो विद्वान हुनुहोला, उहाँको विद्वताको बारेमा म धेरै प्रश्न उठाउँदिनँ। तर उहाँले जे कुरा गर्नुहुन्छ नि, उहाँले सुरुमै के भन्नुहुन्छ भनेदेखि जो चाहिँ नि ग्रेटर नेपालको विरोध गर्छन् ती रका एजेन्ट हुन् भन्नु। जो अनि अर्कोले चाहिँ के भन्ला, जो ग्रेटर नेपालको गफ गरेर हिँडेको छ त्यो कसको चाहिँ नि एजेन्ट होला? कसको एजेन्ट हो त्यो? त्यसले नेपालको हित गरेको छ कि छैन? यो गम्भीर प्रश्न छ नै। उहाँ चाहिँ अहिलेको वर्तमान नेपालको जो छ त्यसको रक्षाको पक्षमा छन् कि छैन? त्यहाँ प्रश्न छन्, गम्भीरै प्रश्न छन् र यो कुरालाई हामीले त कहिले पनि मानेकै छैनौँ, स्वीकार्दैनौँ पनि। त्यो प्रश्नै होइन। यो त नेपालको वर्तमान सभरेन्टीलाई विखण्डित गर्ने एउटा नयाँ प्लान हो, नयाँ प्लान हो। अब यदि चाहिँ नेपालले सुगौली सन्धि खारेज गरेर भारतको जमिन चाहिँ कब्जा गर्नुपर्छ भन्ने हो भने अनि त्यही लडाइँ गरेर नेपालले पनि त भारतले त नेपालको जमिन कब्जा गर्न पाउला नि त। आज शक्तिको हिसाब हेर्नुहुन्छ भने सैन्य, म त सैन्यविद होइन, होइन, सेना र सुरक्षाको हिसाबमा हेर्दा नेपाललाई 17 मिनेटभित्रमा भारतले सैनिक तागतबाट कब्जा गर्न सक्छ भन्ने सैन्य विश्लेषण छ, होइन। जनसङ्ख्याको हिसाबले नि हेर्नुहोस्। अनि यदि भारतको भूभागलाई तपाईँ अहिले त्यो सन्धि अन्तर्गत भारतको भूभाग आजभन्दा कति सय वर्ष भयो लाई दाबी गर्नुहुन्छ भने अनि भारतले अरू भूभाग नेपालको भूभागलाई दाबी गर्न आएर दाबी गर्यो भने त्यसको जवाफ चाहिँ कसले लिने? त्यस कारण यो नेपाल सिद्ध्याउने खेल हो यो। म कुनै रको सको कुरा म उहाँलाई अरू कसैको आरोप त्यस्तो लाउन चाहन्न, होइन।
म एक्सट्रिमली ग्रेटर नेपालको लाइनको आजदेखि होइन, उहिलेदेखि सिपीहरू हुँदाफेरिमा पनि उहाँ त्यतातिर हामी हुँदा नि आइरहनुहुन्थ्यो कि मैले त्यो कुरा कहिल्यै समर्थन गरेको छैन, किनभने यसले कहीँ पनि पुर्याउँदैन। मैले अघि भने जस्तै योगी नारायण नाथजीले मसँग बसेर गोर्खामा बसेर हदै गर्नुभयो, साथी छन् त्यहाँ बसेर छलफल गर्ने। यदि मैले मन्जुर गरेको भए गोर्खाबाट एउटा भुलको नेपाल होइन गोर्खा बनाम भन्ने आन्दोलन उठ्थ्यो, मैले मान्ने, किनभने त्यो अवस्था अर्को वर्ष पार भइसक्यो। हामीले आफ्नै भूभाग जसलाई चाहिँ आफैले सन्धि गरेर लिएको भूभाग त रक्षा गर्न नसकेको अवस्था छ। भारतीय फौज आएर बसेको छ कालापानीमा, हामी सधैँ चाहिँ उफ्रिएर कराएका छौँ, निस्किएर जाने स्थिति छैन। सुस्तामा आएर झ्याप्पै फौज राखिदियो, त्यत्रा सङ्घर्ष गरिदियो, अहिलेसम्म पनि बसिरहेछ। अनि यतातिरको कुरा ध्यान मोड्नलाई, यी प्राप्त गर्ने चिजहरूलाई चाहिँ नि मोड्नलाई ग्रेटर नेपालको साँच्चै भन्नुहुन्छ भने उहाँले लगा आरोप त मलाई रको भन्नुभयो, तर मलाई आशंका चाहिँ उहाँ नै रबाट चल्या हो कि भन्ने आशंका छ। किनभने जे कुरा चाहिँ आशंका त्यहाँनिर छ, एन्टी भारतको चाहिँ नाम देखाएर नेपाल सिद्ध्याउने। तपाईँ पत्रकार अहिले बसेर मूल्याङ्कन गर्नुहोस् न, भारत नेपालको अवस्थामा त्यो अवस्था सिद्धियो भने र भारतले पनि आफू उसको दाबी गरेर आयो भने हाम्रो नेपाल कहाँनिर बस्छ?
त्यसो भए तपाईँलाई चाहिँ 17 मिनटमा नेपाललाई सिधाइदिन्छ भारतले भनेको कुन सैन्य विश्लेषण कसले भन्यो र तपाईँलाई?
होइन, सेनाको शक्तिले भन्छ के, सेना त्यसको आधारमा मैले भन्न आँटेको के भने भारतसँग अब पख्नु तपाईँलाई म बताइदिन्छु, पख्नुहोस् त, पख्नुहोस् त, पख्नुहोस्, कुरा सुन्नुहोस् न।
ल भन्नुहोस् त, कुन सेना, कुन सेना, कुन हाम्रो सेना कि विदेशी सेना कि? हावा कुरा गर्नुहुन्छ आफू, अनि 17 मिनटमा कहीँ नेपाललाई सक्छ? 1 लाख वर्षमा पनि नेपाललाई सक्दैन भारत। उल्टो कुरा गर्नुहुन्छ भारतको पक्षमा तपाईँ।
त्यसको आधार के भन्नु होला भने भारतसँग जति सैन्य इक्विपमेन्ट्स र सैन्य तागत छ, भारतसँग जति सेना छ, त्यसको थल सेना, जल सेना, हवाई सेना, वायु सेना, के के सेना र हाम्रो नेपालसँग भएको सेना र हामीसँग भएको हतियार र भारतसँग भएको हतियारको रूपमा चाहिँ सैन्य विश्लेषकहरूको विश्लेषण हो। जस्तो भनौँ न, रुसले चाहिँ नि युक्रेनमाथि एउटा विश्लेषणका साथ हमला गर्यो होइन, कति समयमा सिद्ध्याउन सक्छ भनेर। जस्तो अहिले इरानलाई अमेरिकाले आक्रमण गरेको छ, त्यो सबै सैन्य हिसाबले हो। यसको हिसाब के हो भन्दा भारतसँग जति सेना छ, कति लाख छ, 13 लाख कि 14 लाख सेना छ, र भारतसँग जति चाहिँ नि हवाई आक्रमण गर्ने हवाई जहाज छन्, तोप छ, के के छ भन्नुहोस् न, सबै कुरा छ, आणविक शक्ति छ, र हामीसँग जति छ।
तपाईँलाई बोल्दा बोल्दै रोकेँ क्या तपाईँको। इन्डियासित जेसुकै होस् क्या तपाईँको, नेपालसित पाखुरा मात्रै छ, इन्डियासित तपाईँको चाहिँ तपाईँको एउटै हो पहिचान।
पख्नुहोस् हो, तर
ऊ पनि एउटा देश हो, हाम्रो पनि एउटा देश हो क्या तपाईँको।
हो
उसको सेना देखेर, उसको चाहिँ प्रगति उन्नति देखेर होइन, त्योतिर जाँदैन।
देखेर डराएको कुरा मैले भनेको छैन, मैले त्यसो भनेको छैन।
तपाईँले त्यो बलियो भएर केही मतलब छैन, ऊ हाम्रो देशको लागि मात्रै छ, नेपालको लागि छैन।
तपाईँ त्यो गलत अर्थतिर लाग्दै नलाग्नुहोस्। गलत अर्थ कहाँ लाग्नुहोस् भने अहिले सुगौली सन्धिको आधारलाई समाप्त गरेर गर्नु भनेको भारतसँग युद्धको घोषणा गर्नु हो। अब त्यो युद्धको घोषणा गर्दाफेरिमा हाम्रो तर्फबाट ग्रेटर नेपाल भनेको को कुरा गर्नु भनेको भारतसँग युद्धको घोषणा गर्नु हो। त्यो युद्धको घोषणा नेपालको हितमा छै छैन, त्यस कारणले भनेको मैले त त्यो नेपालको हितमा र नेपालको जितमा छै छैन, सैन्य तागतको हिसाबले त्यस
ठिकै छ, भइहाल्यो।
हामी कमजोर छौँ, सबै स्वीकार्नुपर्छ भन्ने आशय हो।
स्वीकार्नु पर्दैन। हाम्रो भाग जति छ यसलाई चाहिँ हामीले लिनुपर्छ, अतिक्रमणकारी बन्न हुँदैन, त्यति हो।
हस्, धन्यवाद। अर्को क्वेसन
तपाईँले अघि नै भन्नुभयो जस्तै जेनजी आन्दोलनमा 23 र 24 गते चाहिँ जसरी चाहिँ आर्मीले, नेपालको आर्मी जो एउटा स्वतन्त्र, एउटा मात्रै नेपालको स्वतन्त्र निकाय छ, स्वतन्त्र संस्था छ, नेपालीहरूले एकदम विश्वास गरेको निकाय आर्मीलाई तपाईँले कसरी यसरी चाहिँ नेपालको आर्मीले
छैन छैन,
जलायो
जलायो भनेर तपाईँ कसरी प्रमाणित गर्न सक्नुहुन्छ? तपाईँले त्यसै भन्न पाउनुहुन्छ
कसरी प्रमाण?
र सरकार पनि टोटल्ली आर्मीको।
त्यत्रो क्यामेराको अगाडि?
अन्त त प्रमाणित गरेर खोज्दै जानु परेन। सिंहदरबारभित्र 3 बटालियन आर्मी छ। त्यो आर्मीको मुख्य काम कुनै आदेश चाहिँदैन, त्यो आर्मीको मुख्य काम भनेको सिंहदरबारको सुरक्षा गर्नु हो।
अरू देशभर आर्मी परिचालन गर्न के के आदेश चाहिएला, राष्ट्रपतिको भवन, सिंहदरबार जोगाउने मुख्य काम चाहिँ आर्मीको। त्यो काम किन गरेन? के गर्यो? म कोठामा बसेर सुनिरहेको छु, तपाईँले मात्रै भन्दा हुन्छ। कोठामा बसेर म रिपोर्ट लिइरहेको छु, त्यहाँ हाम्रा मान्छे पनि त्यहाँ छन्, हेर्न गएका छन्। त्यहाँ बस्ने सिपाहीले भनेको छ, मसँग रेकर्ड छैन, मलाई रिपोर्ट तत्कालै आएछ। के आश्चर्य हो कामरेड, हामी केही पनि गर्दैनौँ, जाओ भनेको छ, भनेको छ सिपाहीले, प्रमाण छ हामीसँग। अनि चाहिँ सिंहदरबार सुरक्षा गर्नु बस्ने आर्मी, उसको मुख्य कसैको आदेश चाहिँदैन। एकपटक एउटा आवाज नगरिकन ड्युटीमा बस्ने सिपाहीले चाहिँ भित्र जाने मान्छेले जाओ हामी केही गर्दैनौँ भन्ने प्रमाण छ भने तपाईँ कसले जलायो भन्नुहुन्छ? त्यस कारणले यी तथ्यहरू छन्, धेरै प्रमाणहरू छन्।
तपाईँले अन्दाजमा भन्नुभएको कि प्रमाणको रूपमा भन्नुभएको मैले?
तेरी प्रमाण त भनिहाल्यो, मसँग रेकर्ड छैन तर मान्छे छ।
ल मान्छे भनिदिनु न,
कुरा बुझ्नु है त। अब साधारण मान्छे त्यहाँ गएको मान्छेले
तपाईँलाई यो
यस्तो देशघाती मान्छे तपाईँले चाहिँ देखाउनु पर्छ नि, भनिदिनुहोस् न को मान्छे हो त्यो, भनिदिनुहोस्।
तपाईँलाई भनिदिएर ओ किन देखाइदिइसकेँ त, देखाइदिइसकेँ, किन भन्ने मान्छे? तपाईँ सूचनाको केन्द्र, तपाईँ भन्नुहुन्छ पत्रकारले जम्मै सूचनाको केन्द्र एक्सपोज गर भन्ने कुरा पत्रकारले
यत्रो ठुलो
होइन, देश जलाएको छ, राष्ट्रघाती हो यो मान्छे को हो भन्ने कुरा यो प्रमाणित हुनु पर्दैन त्यसलाई।
गर्नै हुँदैन। कुरा सुन्नु, राष्ट्रघात नै हो। अहिले पनि म भन्छु यहाँ उभिएर, नेपाली सेना अहिले नेपालको राष्ट्रिय हितमा काम गरिरहेको छैन। ए
अनि तपाईँलाई यो उमेरमा आएर पनि हिरासत फेरि बस्ने कति डर लागेको थिएन?
बस्ने त हिरासत बस्ने कुरा, नेपालको लागि बस्ने कुरा हिरासत, जेल छोडिदिनु, त्यो बसिहालिन्छ। मैले अस्ति भने, अस्ति अदालतमै भने, म आफै बहस गरेँ।
होइन, कसै कुनै
तपाईँलाई म यति भनिदिएँ, अस्ति मलाई सुशीला सरकारले चुनाव बहिष्कार गरे बापत पक्रियो होइन, समात्यो।
त्यो त ठिकै छ, नेपाली सेनालाई झन् जलायो यत्रो भयो।
पो त्यो सेना भने जो चाहिँ अहिले तपाईँ भन्नुहुन्छ नेपालको सबभन्दा भ्रष्टाचारको अखडा सेना हो, यहाँ भनिदिएको छ हुँदैन हुँदैन, सेनाको बारेमा कुरा गर्नु हुँदैन भनेर लगाइदिएको छ। सबभन्दा ठुलो भ्रष्टाचार लो जाँचौँ नागरिक स्तरबाट त्यहीँ छ, ठेक्का लिएको छ।
अहिले
तपाईँ उति जानुहोस् त, म यसो बाटोमा हेर्छु, त्यहाँ एउटा चाहिँ त्रिचन्द्र मिलिट्री अस्पताल भन्ने थियो, भुइँचालोले भत्काएर बनाउनु लाग्यो भनेर हेर्दै गएको त अहिले त व्यापारिक केन्द्र छ।
सरकार पनि सेनैको हो यो।
हरेक ठाउँमा ठेकदार जर्नेलहरूका अवस्था तपाईँ जात्न पाइँदैन अहिले भनिदियो होइन, जात्न पाइँदैन भनिदियो। त्यस कारण यो भन्नलाई अब हिचकिचाएर लुकाएर बस्नु हुँदैन।
त्यही त।
हामी कहाँ के भयो भन्नु होला भने न्यायालय र चाहिँ सेनाको बारेमा बोल्नै हुँदैन, अनि त्यसका नाममा जे मन लाग्यो त्यही गर्नु मिल्छ?
भन्नु न, सेना कोबाट परिचालित हो?
मिल्दैन।
कोही न कोहीबाट त परिचालित हो भने भन्नु खोज्नु भएको तपाईँले कोबाट हो सेना, नेपाली सेना
को होइन, सेनाको अहिलेको लबिङ तपाईँलाई म खुलस्त भन्न पर्छ भन्नुहुन्छ भने अहिले नेपाली सेना नेपालको सरकार प्रधानमन्त्रीले भन्दा मानेन, अरू कसैले भन्दा माने त देखियो त
को थियो?
को?
होइन। देखिएपछि कोही त भयो त होला, उसको कुनै फोर्स नजिक टाढा समुद्र पारी पुगेको छ हुनै सक्छ होइन, दक्षिण उत्तर पुगे नि हुनसक्छ, त्यो यसै होइन।
नजिक कि टाढा कि समुद्र उत्तर दक्षिण, त्यो चाहिँ त्यो भन्न चाहिँ किन डराउनु भयो त?
तपाईँले यति धेरै भने
होइन सेनाको बारेमा तपाईँहरूलाई यत्रो ठुलो चाहिँ आसक्ति
सेना भनेको हाम्रो
होइन, यो देशको राष्ट्रियताको
किन चाहियो, किन
हाम्रो इज्जत हो नि।
कुरा छ, तपाईँले भन्नु इज्जत हो, हाम्रो राष्ट्रियताको कुरा छ।
चाहियो, किन चाहियो, के को राष्ट्रियता?
तपाईँलाई यति धेरै थाहा छ भने को हो यो परिचालित, कहाँबाट परिचालित हो?
होइन, जुन सेना आजसम्म हाम्रो कालापानीमा त्यस्तो सेना जुन हाम्रो सेना कालापानीमा एक दिन पनि देश रक्षा गर्न जाँदैन होइन, सीमाको रक्षा गर्न एक दिन जाँदैन।
जनताले त थाहा दिनु पर्यो नि।
त्यो उसमा चाहिँ पोहोर 2 वर्ष अगाडि 3 वर्ष अगाडि त्यो चाहिँ कञ्चनपुरतिरको ब्यारेकबाट भारतीय फौजको हेलिकप्टर उड्छ, ऊ टुलु टुलु हेरेर नमस्ते गरेर बस्छ, हामीले देखाएको छैन। अनि त्यस कारणले यस्ता बारेमा तपाईँ बोल्दै बोल्दिनँ भने त देश जान्छ, बोल्नै पर्छ।
होइन ऋषि सर,
एउटा कुरा। अब दोस्रो कुरा मैले अहिले तपाईँलाई भनेँ क्या, यहाँ जेलको कुरा एउटा यति भन्न दिनुहोस् 2-1 मिनट है। मलाई पक्ड्यो, लगेर अदालतमा मुद्दा पऱ्यो र मैले माग गरेँ म आफै बहस गर्छु। हाम्रो देश कहाँ पुग्यो, कस्तो भयो श्रीमान? म एउटा नागरिक आज 4पल्ट एउटै झुटो मुद्दामा परेँ। 38 सालमा पञ्चायत चुनाव बहिष्कार गरे बापत म 5 कि 6 महिना जेल परेँ होइन। 45 सालमा भारतले चाहिँ नाकाबन्दी गर्यो, त्यो नाकाबन्दीको विरोधमा लड्दाखेरि मलाई लगेर थुनेर जेल हाल्यो है। 45 सालमा त्यही मुद्दा फेरि यही सार्वजनिक अपराध के के भनेको छ लाछ।
58मा ज्ञानेले कु गर्यो, लगेर जेल हाल्यो, कति 2-3 महिना कति हाल्यो त्यहाँ र चाहिँ त्यही सर्वोच्चले के गरेर छोड्यो। अहिले सुशीलाको सरकार आउँछ, त्यही मुद्दा झुटो मुद्दा लगाउँछ, होइन?
ज्ञानी होइन क्या, पूर्व राजा ज्ञानेन्द्र शाह भन्नुहोस् न। तपाईँ यस्तो राजनीतिक व्यक्तिले त सम्मान गरेर
किन भन्नु पर्यो त? ज्ञान नै हो, ज्ञान
जस्तै तपाईँले अब यो
बोल्नुपर्छ।
हामी सम्मान गर्दैनौँ,
सेनाको बारेमा भन्नुभयो होइन, अहिले चाहिँ सीमा सुरक्षाको जिम्मा चाहिँ पूर्व माओवादी लडाकुले पाएको छ होइन, तपाईँ उहाँको व्यक्तित्वलाई कसरी
होइन? यसलाई तपाईँ लैजानुहोस् न। तपाईँ मिडियाको काम के हो भने, तपाईँको काम के हो भने, मैले
होइन, तपाईँले राष्ट्रियताको कुरा हो नि, यो हाम्रो इज्जतको कुरा, हाम्रो राष्ट्रियताको कुरा हो,
तपाईँको डिफेन्सको कुरा होइन। तपाईँ इज्जत हो भने त्यो माइक छोडिदिनुहोस्। तपाईँको डिफेन्सको कुरा, तपाईँको काम के हो भने मैले भनेको कुरा तपाईँले लैजाने हो, होइन?
हाम्रो अधिकार हो, हाम्रो सूचना दिने। भन्नुहोस् न, जस्तै अहिले यमबहादुर अधिकारी माओवादीको पूर्व लडाकुले पाउनु भएको छ भन्नुहोस् न।
तपाईँको राइट्स नै छैन, तपाईँलाई त्यो ढङ्गको गर्ने अधिकारै छैन। एउटा पत्रकारले क्वेसन राख्ने हो, मैले त्यसको विपक्षमा डिफेन्स गर्ने होइन।
अनि तपाईँले भन्नुभएपछि
पख्नु न त, क्वेसनै गर्दै
तपाईँको काम डिफेन्स गर्ने होइन।
तपाईँले प्रमाणको आधारमा तपाईँले भन्नु,
छोडिदिनुहोस्। तपाईँ सेनाको एजेन्ट हो?
क्वेसन
तपाईँ पत्रकार हो कि सेनाको एजेन्ट हो?
मैले त एजेन्ट होइन, त मैले प्रश्न सोधिसकेपछि
हो, होइन भने होइन, सेनाको एजेन्ट होइन र तपाईँ त्यो डिएमआईको कुरा छैन तपाईँसँग भने
होइन ऋषि सर, अब यो अन्तिम प्रश्न यो अन्तिम प्रश्न।
तपाईँले प्रमाण दिनु पर्यो क्या। तपाईँले मलाई थाहा छ भन्नुभयो होइन,
दिएँ त मैले भनिसकेँ त,
कोही के भन्नुभयो
यो व्यक्ति थाहा छ भन्नुभयो, को व्यक्ति हो? तपाईँले यो नाम भनिदिनुहोस् न तपाईँले।
किन भन्ने त तपाईँलाई म व्यक्ति, उसको जीवनको रक्षाको प्रश्न छैन। सहिलो छ तपाईँ भन्नुहुन्छ, तपाईँको समाचारको स्रोत तपाईँले भन्नुहुन्छ, भन्न हुँदैन।
साथीहरू, नवल सरलाई सेकेन्ड,
त्यस कारण तपाईँले यदि मलाई भनिदिनुहोस्, म पत्रकार, पहिले एउटा कुरा उहाँलाई भन्छु, म पत्रकार होइन, म डिएमआई सिएमआईको मान्छे हो भन्ने हो भने यो ढङ्गको क्वेसन गरेर आउनुहोस्, होइन भने मैले सेनाको बारेमा जे भने त्यो तपाईँ सार्वजनिक गर्नुहोस्। तपाईँको काम त्यति हो।
नवल सरलाई एउटा प्रश्न छ है मेरो साथीहरू,
त्यो त हामी गरिहाल्छौँ, तर भनेन नि।
नवल सरलाई, नवल सर।
नवल सरलाई।
ल।